भगवान विष्णुका अनेक अवतारहरू छन्, तर आज हामी उहाँको सबैभन्दा शक्तिशाली, सबैभन्दा उग्र अवतारको कथा सुन्दैछौँ। हो, नरसिंहको कथा। यो त्यो अवतार हो जो न त मान्छे थिए न त जनावर, तर उनी अन्यायको अन्त्य गर्नकै लागि प्रकट भएका थिए। जब अन्याय बढ्छ तब नरसिंह उत्पन्न हुन्छ। यो एउटा भनाइ मात्रै होइन, यो त एउटा वाचा हो, एउटा शाश्वत प्रतिज्ञा। यो कथाले हामीलाई के देखाउँछ भने जतिसुकै अन्ध्यारो किन नहोस्, जति नै अन्याय किन नबढोस्, आशाको किरणले आफ्नो बाटो खोजेरै छोड्छ। ल, अब कथाको सुरुवात गरौँ। र यो कथाको सुरुवात हुन्छ एउटा यस्तो द्वन्द्वबाट जसको जडमा थियो एउटा वरदान। एउटा यस्तो वरदान जसले एक राक्षसलाई लगभग अजेय नै बनाइदियो। हाम्रो कथाको खलनायक राक्षस राजा हिरण्यकशिपु, उसको मनमा भगवान विष्णुप्रतिको घृणाको आगो दन्किरहेको थियो। उसको एउटै मात्र लक्ष्य थियो, अमर बन्नु, अजय बन्नु। किन? ताकि उसले आफ्नो सबैभन्दा ठूलो शत्रु भगवान विष्णुलाई सधैँका लागि हराउन सकोस्। उसको तपस्या शक्ति पाउनका लागि मात्र थिएन, त्यो त उसको घृणालाई विजयमा बदल्ने एउटा हतियार थियो। अनि ब्रह्माजीबाट उसले के वरदान पायो त? न म मान्छेबाट मरौँ, न जनावरबाट, न दिनमा मरौँ, न रातमा, न घरभित्र न घर बाहिर, न अस्त्रले न शस्त्रले। सोच्नुहोस् त, यस्तो वरदान लाग्छ नि उसले त मृत्युलाई नै छक्कायो। हरेक कुरालाई ध्यानमा राखेर यस्तो चलाखीपूर्ण वरदान माग्यो कि उसलाई लाग्यो अब म अमर भएँ। अनि त्यो शक्तिको उन्मादमा उसले के गर्यो? उसले घोषणा गर्यो, म नै ईश्वर हुँ। अनि संसारलाई आतंक र अन्धकारमा डुबाइदियो। जब शक्ति अहंकारमा बदलिन्छ, विनाश त निश्चित नै हुन्छ, होइन र? उसले आफूलाई भगवान घोषणा गरेर धर्मलाई नै चुनौती दियो। तर उसलाई के थाहा, उसको सबैभन्दा ठूलो चुनौती त आफ्नै घरभित्रबाट आउँदै थियो। हो, त्यही आतंक र अन्धकारको साम्राज्यको बीचमा आशाको एउटा सानो दियो टिमटिमाउँदै थियो। र त्यो दियो को थियो थाहा छ? हिरण्यकशिपुको आफ्नै छोरा प्रहलाद। कस्तो अचम्मको विरोधाभास है! एकातिर बाबु हिरण्यकशिपु, जसले आफूलाई भगवान घोषणा गर्यो, अर्कोतिर छोरा प्रहलाद, जसले आफ्नै बाबुको सबैभन्दा ठूलो शत्रु भगवान विष्णुको पूजा गर्थ्यो। यो बाबु छोराको झगडा मात्रै थिएन, यो त अहंकार र आस्था बीचको महासंग्राम थियो। अब आफ्नो छोराको आस्था तोड्न हिरण्यकशिपुले के के मात्र गरेन। कहिले विषालु सर्पहरूको खाडलमा फ्याँकिदियो, कहिले दन्किरहेको आगोमा हालिदियो, त कहिले अग्लो चट्टानबाट धकेलिदियो। तर हरेक पटक प्रहलादको मुखमा एउटै मन्त्र हुन्थ्यो, ओम नमो भगवते वासुदेवाय। र अचम्म, त्यही विश्वासको शक्तिले उसलाई हरेक पटक बचायो। यसले त उसको आस्थालाई झन बलियो बनाइदियो। अब जब हिरण्यकशिपुका सबै प्रयासहरू फेल भए, उसको रिस र हताशाको कुनै सीमा रहेन। अब समय आइसकेको थियो अन्तिम टकरावको। रिसले चुर भएर हिरण्यकशिपु गर्जियो, खै कहाँ छ तेरो विष्णु? के ऊ यो खम्बामा छ? यो एउटा प्रश्न मात्रै थिएन, यो त प्रहलादको आस्थामाथिको सबैभन्दा ठूलो र अन्तिम प्रहार थियो। त्यस्तो डरलाग्दो अवस्थामा पनि प्रहलादले एकदमै शान्त भएर जवाफ दिए, उहाँ त जताततै हुनुहुन्छ पिता। हो, उहाँ यो खम्बामा पनि हुनुहुन्छ। प्रहलादको यही शान्त र अटल विश्वासले हिरण्यकशिपुको अहंकारलाई झन ठूलो चोट पुर्यायो।
धाड धाड हिरण्यकशिपुले आफ्नो गदा उठायो र रिसले चूर भएर त्यो खम्बामा हान्यो। एकछिनको लागि त पुरै ब्रह्माण्ड नै थामिए जस्तो भयो।
अनि त्यो खम्बा टुक्रियो र त्यसभित्रबाट एउटा यस्तो रूप बाहिर आयो जसको कसैले कल्पना पनि गरेको थिएन। आधा मान्छे आधा सिंह, हो नरसिंह। उहाँको गर्जनाले पृथ्वी थर्कियो र आँखाहरूमा आगोको ज्वाला दन्किरहेको थियो। ल, अब आउँछ यो कथाको सबैभन्दा रोचक र बौद्धिक पाटो। नरसिंहको अवतार केवल शक्तिको प्रदर्शन थिएन, यो त एउटा एकदमै चलाकीपूर्ण र सटिक समाधान थियो। आउनुहोस् अब हेरौँ त्यो अजय वरदानलाई कसरी तोडियो। पहिलो शर्त के थियो? न मान्छेले मार्न सकोस् न जनावरले। नरसिंहको रूप कस्तो थियो? आधा मान्छे आधा सिंह। शर्त पूरा भयो। दोस्रो शर्त, न घरभित्र न बाहिर। नरसिंहले उसलाई कहाँ मारे? दरबारको ढोकाको संघारमा, ठिक बीचमा। तेस्रो शर्त, न दिनमा न रातमा। अनि समय थियो गोधुली, सन्ध्याको समय, जुन न दिन हो न रात। र अन्तिम शर्त, कुनै अस्त्र वा शस्त्रले नमर्ने। नरसिंहले के प्रयोग गरे?
आफ्नै तीखा नङ्ग्राहरू। कस्तो गजबको समाधान! यहाँ न्याय नियम तोडेर होइन, बरु नियमकै दायराभित्र रहेर एकदमै चलाखीपूर्वक प्रदान गरियो। यो ईश्वरीय बुद्धिको एउटा उत्कृष्ट उदाहरण हो, जसले के देखाउँछ भने कुनै पनि वरदान वा शक्ति धर्मभन्दा माथि हुन सक्दैन। तर कथा यहाँ सकिँदैन। हिरण्यकशिपुको अन्त्य त भयो, तर यो कथाको सबैभन्दा गहिरो सन्देश त अब आउँदैछ। हिरण्यकशिपुको वधपछि पनि नरसिंहको क्रोध शान्त भएको थिएन। उहाँको त्यो उग्र रूप देखेर सबै देवताहरू डराए। तर जब भक्त प्रहलादले हात जोडेर प्रार्थना गरे, त्यो भयानक क्रोध तुरुन्तै शान्त भयो। यसले के देखाउँछ? ईश्वरको सबैभन्दा उग्र शक्ति पनि साँचो भक्तिको अगाडि झुक्छ। आस्थाले भरिएको हृदय नै सबैभन्दा ठूलो मन्दिर हो। त्यसो भए यो कथाबाट हामीले के सिक्न सक्छौँ त? पहिलो कुरा, अत्याचार जतिसुकै शक्तिशाली देखिए पनि एक दिन त्यसको अन्त्य निश्चित छ। दोस्रो, साँचो आस्थाले हामीलाई सबैभन्दा कठिन परिस्थितिमा पनि बचाउन सक्छ। र तेस्रो, जब अन्धकार आफ्नो चरममा पुग्छ तब प्रकाशले कुनै न कुनै रूपमा आफ्नो बाटो बनाउँछ। अन्ततः विजय सधैँ धर्मकै हुन्छ। उग्रम वीरम महाविष्णुम ज्वलन्तम सर्वतोमुखम। यो शक्तिशाली श्लोकले हामीलाई नरसिंहको त्यही उग्र, वीर र चारैतिरबाट प्रज्वलित स्वरूपको याद दिलाउँछ। र यो एउटा अनुस्मारक पनि हो कि जब धर्मको रक्षाको प्रश्न आउँछ तब ईश्वर सबैभन्दा भयङ्कर रूप लिन पनि पछि हट्नुहुन्न।